अब देश अशान्त भयो, देशमा अब के हुने हो भन्ने ठेगान कसैलाई छैन, देश निकै खतरनाक पूर्ण अवस्थामा पुग्यो। यसै सन्दर्भमा रवि लामिछानेको अहिले देशको यो अवस्थादेखि लिएर दौडधुप ताइधुई चलिरहेको छ। रवि लामिछानेले बिहान बिहानै 8 बजे सर्वदलीय बैठक बोलायो र सर्वदलीय बैठकमा विभिन्न दलका नेताहरू आएर आफ्ना आफ्ना विचारहरू राखेर गए। त्यसपछि रवि लामिछाने हतार हतार आत्तिँदै राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न गए। राष्ट्रपति रामचन्द्र पौडेलसँग रवि लामिछानेले यो अहिले जुन घटना भइरहेको छ पूर्वतिरबाट यो धार्मिक जुन द्वन्द्व निम्तिँदैछ यसको विषयमा छलफल गरिरहेका छन् र छलफलमा राष्ट्रपति रामचन्द्र पौडेल पनि गम्भीर भएको भन्ने कुरा आइराखेको छ। कसरी लिनु भएको छ? बालेन शाह खासै अहिले सक्रिय रूपमा देखिएको छैन, तर रवि लामिछानेको यो सर्वदलीय बैठकदेखि राष्ट्रपतिसम्मको भेटघाटलाई तपाईँले कसरी लिनु भएको छ?
बिँड तात्नुपर्ने कि तावा तात्नुपर्ने? बिँड तातेर त खाना त पाक्दैन होला। मलाई लाग्छ रवि आत्तिएको छ। आज बिहान अघि त्यो सर्वदलीय मिटिङ भइसकेपछि उनी बाहिर निक्लिँदाखेरि उनले मिडियालाई फेस गर्न सकिराखेको थिएन।
हो,
यो बोकाको मुखमा कसैले कुविन्डो कोचिदियो क्या, कोचिदियो, उसले आफै खान खोज्यो, अड्किया छ।
कुपिन्डो। ए
अब त्यो निकाल्नको लागि राष्ट्रपतिका गएको, सबै गएको। बालेनले सही नगरिकन केही हुँदै हुँदैन यो व्यवस्थामा कि बालेनलाई निकाल्नु अनि मात्रै बालेनको विकल्प खोज्नु या बालेन बाहेक निर्णय गर्न खोज्नु। त्यहाँ स्वर्णिमलाई लिएर आएर सरकारको प्रतिनिधि भनेर त्यहाँ गगनले पत्या होइन,
पत्याएन। बालेन शाह त अहिले यस्तो अवस्थामा पनि ठालु बनेर बसेर हुन्छ भनेर भन्नुभयो गगनले त।
होइन। त्योभन्दा पनि के छ भनेदेखि त्यहाँ उनीहरू करले आएका हुन्। त्यहाँ मलाई आफ्नो मन लागेर उसलाई थाहा छ कि सबैलाई थाहा छ कि त्यहाँको निर्णयले के हुँदैन।
हो।
त्यो निर्णय तपाईँले प्रधानमन्त्रीलाई स्वीकृति नगरिकन राष्ट्रपतिले पनि के गर्न सक्दैन। त्यस कारणले यो गर्नुभन्दा आफ्नै पार्टीको बाँकी 180 जनालाई बोलाउनु पर्छ। ती ठाउँ
रवि लामिछानेले बोलाइसकेको छ बैठक पार्टी कार्यालयमा आज, फेरि अर्को बैठक पनि बोलाइसकेको छ।
होइन, केन्द्रीय कमिटी भनेर सुन्दैछु होइन, केन्द्रीय कमिटी र के अरे संसदीय दलमा फरक छ।
हो, केन्द्रीय कमिटीको बैठक।
सबै सांसदहरूलाई बोलाएर यिनीहरूको संयुक्त जिम्मेवारी हो क्या, एक्लोको जिम्मेवारी होइन। यहाँ गलत धारणा छ।
ए
नेतृत्व चाहिँ एक्लैको हो, तर त्यहाँ 180 जुन सांसदहरू गएका छन् तिनीहरू आफ्नो आफ्नो क्षेत्रको प्रतिनिधि हो क्या। त्यो बालेनको प्रतिनिधि या रविको प्रतिनिधि कतिपल्ट मैले भन्नु।
यो ताई धुई लागेर रवि लामिछाने आत्तिँदै राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न जानुको रहस्य के हो, कारण के हो?
कारण के हो भनेदेखि
सेनाको विषयलाई लिएर होला कि के को लागि होला त्यो?
होइन, सेनाको त्यो भनाइ मात्रै हो। म त्यहाँ सुन्दै थिएँ सीके राउतले सेनाको लाई किन हात हस्तक्षेप गर्न दिएको भने सेना बिना सरकारको आदेश जानै सक्दैन। सुरक्षा परिषदको निर्णय गरेर चाहिँ नगरिकन जान सक्दैन। अहिले मलाई लाग्छ कुनै गलत कदम उठाउँदैछन् रविले।
ए, रविले गलत कदम उठाउँदैछन्।
अघि अहिले राष्ट्रपतिका जानुपर्ने के काम? पार्टी पार्टीको कुरा राष्ट्रपतिसँग के काम? सरकारको कुरा लिएर जानु होइन, र पार्टी पार्टीको सर्वदलीय निर्णय गरेर त्यहाँ जानु भनेको मतलब त पार्टीको त राष्ट्रपति होइन नि।
होइन, देशमा के भइरहेछ, अवस्था के छ, देशको अवस्था, सुरक्षाको कुराहरूदेखि लिएर हरेक कुराहरूको जानकारी त गराउनु दायित्व होला नि त रवि लामिछानेको।
होला त पहिले प्रधानमन्त्रीसँग चाहिँ किन नभेटेको? पहिले प्रधानमन्त्रीलाई भेट्नुपर्ने कि प्रधानमन्त्रीलाई चाहिँ एभोइड गरेर पन्छाएर अरूसँग भेटेपछि तपाईँको हुन्छ भन्ने कुरा। तपाईँ चामल चाहिँ पन्छाएर बिया मात्रै केलाउन थाल्नुभयो भने त कनिकाको भात पकाउनु पर्छ नि त, चामलको भात
भनेपछि रवि लामिछानेले केही यहाँ षड्यन्त्र बुन्दैछ फेरि यो बिचमा।
होइन। गलत काम गर्दैछन्। म त कतिपल्ट तपाईँहरूकै अगाडि मैले भन्दैछु कि उनले आफ्नो संसदीय दलका सबै सांसदहरूलाई बोलाउनु, देश गम्भीर स्थिति छ भने यो यो स्थिति छ, अब भन्नुहोस् भन्ने। यिनीहरू अझ पनि बालेन मै हुँ भन्छ, रवि मै हुँ भन्छ। त्यो 180 जना भएन भने यिनीहरू केही पनि होइन।
होइन, बालेनले त आफ्नो कर्तव्य पुरा गरिसके नि। राति मध्यराति बालेन शाहले यो अहिले जुन विवाद भइरहेछ, जुन द्वन्द्व भइरहेछ, यस विषयमा फेसबुकमा स्ट्याटस लेखे। बालेन शाहले स्ट्याटस लेख्दाखेरिमा अहिले केही साम्य हुने मान्छेहरूले आकलन गरेको थियो, तर त्यो अवस्था भएन। बालेन शाहले स्ट्याटसमा भनेको छ, मान्छेको सबैभन्दा ठुलो धर्म भनेको अधर्म नगर्नु हो भनेर लेखिदिनु भएको छ। यसको अर्थ अरूलाई अन्याय नगर्नु, अधर्म नगर्नु, अरूको धर्ममा हस्तक्षेप नगर्नु भनेर बालेन शाहले एउटा दार्शनिक कुरा गरिदिए। त्यसपछि अब शान्त फेरि भएन, किन भएन?
भाइ त भर्खरको हुनुहुन्छ, तपाईँलाई सिक्न धेरै बाँकी छ है। हुन त धेरै सिक्दै हुनुहुन्छ अघि, बुढा बुढाको सङ्गत भएर के हुँदो रहेछ राजनीति। यो धार्मिक लडाइँ नै होइन, धार्मिक द्वन्द्वै होइन भन्दैछु।
ए धार्मिक लडाइँ होइन यो?
धार्मिक द्वन्द्व कहिले हुन्छ? एउटाको धर्ममाथि अर्कोले कब्जा गर्न खोज्यो, त्यहाँ उनीहरूले चाहिँ डिजे मात्रै बजाएको हो नि। त्यसले इस्लामलाई के नोक्सान परेको थियो? त्यहाँ अहिले तपाईँको छेउमा घरमा बिहा भएर त्यहाँ बाजा बज्यो भनेदेखि तपाईँले रोक्न मिल्छ? तपाईँको घरमा पनि बिहा भयो भने तपाईँले पनि बाजा बजाउन अर्कोले त रोक्न मिल्छ। त्यो हाम्रो कल्चर हो है।
हो,
कल्चर अनुसार गरेको कामलाई तपाईँले रोक्न मिल्दैन क्या। यो अहिलेसम्म के यो पहिलोपल्ट बाजा बजेको हो, अहिले पो डिजे आयो त, नभए पहिले लाउडस्पिकर हुन्थ्यो, हो कि होइन?
होइन होइन, वर्षेनी हुने चिज हो। हो।
नभए मुखले कराएर हिँड्थे। हाम्रो टाइममा त लाउडस्पिकर पनि हुँदैन थियो, गाउँघरमा त्यही लिएर जान्थे। त्यस्तो अवस्था अनुसारको परिवर्तन हुँदै जान्छ। यो चिज न्यु चाहिँ धर्मको हो है। फेरि के भएको छ भनेदेखि त्यहाँ 15 लाखभन्दा बेसी बङ्गलादेशी र रोहिङ्ग्या मुसलमान छन्। मैले त सङ्ख्या भन्दैछु, त्यसको आसपास होला। कम छ भने पनि धेरै कम छैन, बेसी छ भने पनि बढ्ने ठाउँ अझै छ। किनभने तिनीहरू 3 करोडभन्दा बेसी बङ्गलादेशी र रोहिङ्ग्या भएको देशबाट आएका हुन्, अझै आउन बाँकी छ।
हो।
सबैभन्दा खतरनाक कुरा यो हो। यो त न्यु हो। अस्ति भदौ 23 गते केही बेरसम्म स्टुडेन्ट थिए, केही 2-4 घन्टापछि स्टुडेन्ट्सहरूले जेनजीले त आफ्नो आन्दोलन त वापस लिइसकेको थियो नि। अब आगो बलिसकेपछि त्यो आगो घोस्ने त्यो सलाईको के काम? त्यो त सलाई त बलेर सिद्धिगयो नि हगि। अब त्यहाँ के छ भने यी 15 लाख मुसलमान भएको हुनाले उनीहरूले अरू यहाँ 15 लाख जुन नेपाली छन्, मुसलमान छन्, तिनीहरूलाई आफू पक्षमा र त्यो क्षेत्र आफ्नो कब्जामा राख्नको लागि गरेको म बारम्बार भन्दैछु। यसको पछाडि अन्तर्राष्ट्रिय जति पनि कट्टरपन्थी मुसलमानहरू छन्, सङ्गठनहरू छन्, देशहरू छन्, सबैको सहयोग छ, सबैको सहयोग छ। त्यसलाई इन्डाइरेक्टली भित्री, हाम्रो नेपालको भित्रीबाट यो बालेनको सरकार गिराउने, स्वतन्त्र पार्टी फुटाउने शक्तिहरू छ। अब त्यो शक्तिको नाम म भनिदिन्छु, मलाई डर छैन। शेरबहादुर हो, ओली हो, प्रचण्ड हो, माधव नेपाल हो, मधेसे पार्टी हो। उनीहरूलाई यो सरकार, यो 2/3 सरकार, यो 2/3 भोट नघटाइकन नफुटाइकन, घटाएर पनि होइन, नफुटाइकन उनीहरूको राजनीति छैन। उनीहरूको स्वार्थ त्यो हो। तर उनीहरूले एकछिनको स्वार्थको लागि देश बिगार्दैछन्। के कसरी देश बिगार्दैछन् भने ती 15 लाख ती हाम्रा नेपाली होइनन्। न हाम्रो समाजसँग कुरा मिल्छ, न हाम्रो भाषासँग कुरा मिल्छ, न हाम्रो कल्चरसँग कुरा मिल्छ। हाम्रो यहाँ भएका नेपाली मुसलमान र नेपाली हिन्दू या अरू जात क्रिस्चियन जो जो छ उनीहरू कसरी मिलेर बसेको छ भने एक अर्काको कल्चर र उनीहरूका फेस्टिभल एक अर्काको बाधा छैन।
तपाईँले आज राति बालेन शाहले लेखेको फेसबुकमा लेखेको स्ट्याटस त सुन्नुभयो होला नि, होइन?
म हेर्दै हेर्दिनँ, मलाई मतलब पनि छैन।
होइन, सुन्नुभयो होला नि के लेखेको भन्ने कुरा।
सुन्नुहोस् न, तपाईँ लुकेर बसेर तपाईँको आदेश कसले मान्छ?
होइन, विगतमा बालेन शाहले लेखेको स्ट्याटसबाट ठुलो प्रभाव पर्थ्यो। जस्तो सुकुम्बासी बस्ती हटाउने बेला पनि बालेनको स्ट्याटसले ठुलो प्रभाव परेको थियो। त्यस्तै त्यस्तै बालेन शाहले स्ट्याटस लेखेपछि केही न केही परिवर्तन या प्रभाव पर्थ्यो। तर यसपटकको जुन अहिले धार्मिक एउटा हिंसा मचिरहेको छ, दङ्गा भइराखेको छ, यो बेलामा चाहिँ बालेन शाहले लेखेको स्ट्याटसले पनि प्रभाव परेन क्या। बालेन शाहले मध्यराति स्ट्याटस लेखे हिजो, तर आज पनि त्यो घटना रोकिएको छैन। अझै पनि त्यो सडकमा हुलदङ्गा गर्नेदेखि हिंसा मचाउने तत्त्वहरू अझै पनि सक्रिय छ। किन कोही संयमित हुन सकेन बालेन शाहको स्ट्याटसबाट?
तपाईँको यो मोबाइल कहिलेकाहीँ बन्द हुन्छ कि हुँदैन?
हुन्छ,
किन बन्द हुन्छ?
चार्ज सकिएर या केही भएर।
चार्ज सिद्धिएपछि हो कि होइन? उनको स्ट्याटसको उनमाथिको विश्वास हुन्जेलसम्म स्ट्याटसले काम गर्थ्यो। यो 4 महिनामा त घटिसकेको छ नि।
फेरि यो धार्मिक कुरामा बालेन शाहको स्ट्याटसले कुनै काम गरेन।
अब कुनै चिजमा गर्दैन भने, अब कुनै चिजमा गर्दैन, जब चाहिने बेलामा गर्दैन।
ए धर्ममा मात्रै होइन, अब कुनै कुरामा काम गर्दैन।
आज यो उसलाई सबैभन्दा अप्ठ्यारो रविलाई के भएको छ भने उसको मुखमा किन कुविन्डो पर्यो, कोचियो भनेदेखि उसले गर्न उसको अधिकारभन्दा बाहिर गएको छ रवि, किनभने उसको त्यो के अरे सर्वदलीय के अरे भेला बोलाउने सरकार नहुँदाखेरि मात्रै हो।
रविको अधिकार। ए सरकार चुप लाएर बस्छ अनि रविले भने नि अलिकति केही न केही त अग्रगामी छलाङ त हान्नु पर्यो।
त्यो सरकार उसैको हो नि, कसको?
नाम पो उसको त, नाम पो जनताले देख्ने पो उसको त, भित्री रूपमा त कसको कसको नि।
मेरो हो। कस्तो कुरा गर्नुहुन्छ, कस्तो कुरा गर्नुहुन्छ? उनीहरूको के अरे विधानमा के छ? चाह्यो भने पार्टीले निर्णय गरेर वापस बोलाउन सक्छ, विधान प्रयोग गर्नु सक्नु छ भने
यदि रवि लामिछानेसँग हिम्मत छ भने यो अवस्थामा यस्तो धार्मिक दङ्गा निम्तिँदासम्म चुप लागेर बस्ने बालेन शाहलाई तुरुन्त फिर्ता बोलाउनु, रवि लामिछाने हिम्मत छ भने
हो। छ होइन, मैले त्यो पनि नगर्नु, त्यो त एक्सट्रिम भयो, त्यो उसँग अधिकार छैन। तर उसले संसदीय दलको भेला गरेर बालेन आउँदैन राखेर ल भन के गर्नुपर्छ, तिमीहरू पढे लेखा होइन न, तिमीहरू पढे लेखेका छौ, चुप लागेर बस्ने कि नबस्ने?
भेला गर्नु, संसदीय दलको नेता चेन्ज गरौँ,
बस्दाखेरि हाम्रो
देश जोगिन्छ कि जोगिँदैन?
देश होइन पार्टी जोगिन्छ कि पहिले त्यो सोच्नु नि। यिनीहरूलाई देशको चिन्ता भएको भए म अस्ति यो भनेको दिनदेखि, भाइले भनेको मैले सुनेको दिनदेखि मलाई निन्द्रा लागेको छैन, साँच्चै भन्नुहुन्छ भने। म मात्रै एउटा यस्तो विश्लेषक भन्नुहोस् या बोल्ने मान्छे भन्नुहोस्, जेसुकै भन्नुहोस्, जसले 1.5 वर्षदेखि यहाँ यो गाजा हुँदैछ, यो लेबनन हुँदैछ, यहाँ कट्टरपन्थीहरूको यहाँ बेस बन्दैछ, यहाँ 10 लाख 15 लाखभन्दा बेसी मुसलमान छन् भन्ने मान्छे म हुँ। 3 दिन अगाडि या 2 दिन अगाडि कसले त्यसलाई पुष्टि गर्यो भन्नु त भाइ, यहाँको आइजीले गर्यो अघि
हो हो हो, आइजीले बोलेको केही समयपछि साँच्चीकै दङ्गा निम्तिहाल्यो।
होइन? त्यो छ भन्ने कुरा कसले भन्यो, किन भन्यो? मैले बोल्दा कसैले बोल्दा बोल्दा उसले पनि सुन्यो होला नि, नसुनेको रहेछ भने पनि हामीले भनेका कार्यक्रममा भनेको त सही रहेछ नि, तर उसले डरले त्यो सङ्ख्या भन्न सकेन। किन डरले भन्न सकेन भनेदेखि तिनीहरूलाई संरक्षण दिने चाहिँ त्यो शक्ति उसैमाथि खनिन्छ, त्यो हाम्रै देशभित्र छ। जस्तो त्यहाँ 3 करोड जब 71को लडाइँ भयो भारतको पाकिस्तानसँग र उसले बङ्गलादेश छुट्याइदियो, त्यस बेला नै 1 करोड बङ्गलादेशी भारत छिरेका थिए। त्यस बेलामा इन्दिरा गान्धीले नफर्काएर तिनीहरूलाई चाहिँ त्यहाँ शास्ति हुन्छ भनेर 1 करोडलाई बस्नु, त्यो 1 करोड अहिले 3 करोडभन्दा बेसी भइसक्यो। त्यहाँबाट डेली आउँछन्, त्यो भाइले देखेको छ। अस्ति वेस्ट बङ्गालको चुनावपछि सरकार चाहिँ बीजेपीको भएपछि पठाउन थालेको त कथाहरू त न्युजहरू त सुनेको होला नि, हो कि होइन? यो त्यहाँ कसले संरक्षण गरेको थियो भारतमा भनेदेखि विपक्षी दलहरूलाई जसलाई मुसलमानको भोट चाहिएको थियो, उनीहरू मुसलमानकै बस्तीमा मुसलमानहरूसँगै सम्पर्कमा बसेको हुन्छ क्या। तपाईँ अमेरिका जानुभयो पहिलोपल्ट भने तपाईँ आफ्ना चिनेको मान्छे या तपाईँको बाउबाजे कसैले चिनेको मान्छेको एउटा एड्रेस लिएर जानुहुन्छ, किनभने तपाईँले त्यो ठाउँ चिनेकै छैन।
हो हो हो
उसले तपाईँलाई त्यहाँ ओरिएन्ट गरिदिन्छ, सबैतिर गरिदिन्छ। एउटा नेपालीको हैसियतले भने नेपाली खोज्छ नि, उहाँबाट आएको मुसलमानले मुसलमानकै छहारी खोज्छ, अनि त्यो मुसलमानको छहारीलाई संरक्षण ऊ इलिगल बस्दाखेरि संरक्षण दिएको छ, जस्तो कङ्ग्रेस अहिले दिन्छ जसलाई मुसलमानको भोट चाहिन्छ, अखिलेशले दिन्छ, के अरे ममताले दिन्छ, लालुले दिन्छ।
हो हो हो।
त्यसैले त अस्ति चुनावको बेलामा सबैले अप टु डेट गर्छ कि गर्दैन के अरे भोटर लिस्ट, कोही मरेको हुन्छ, कोही ठाउँ सरेको हुन्छ, कोही के अरे इलिगल हुन्छ।
हो हो हो।
त्यही गर्दाखेरि कत्रो विरोध भयो, मुद्दा गरेन। आखिरमा जब त्यो भोट काटियो अनि ममता पनि हार्नु पर्दो रहेछ नि, हो कि होइन?
हो हो।
कसैले सोचेको थियो त्यसरी नराम्ररी हाल्छ। जसरी ममता हार्यो त्यसरी यहाँ पुराना पार्टी हारे, हो कि होइन?
हो हो।
बराबर हो कि होइन?
अब यो सुनसरीको कप्तानगञ्जको जुन एउटा त्यो घटना कुनै पनि कुराले कन्ट्रोलमा आउन सकेन, न सेना खटाउँदा कन्ट्रोलमा आयो, न प्रहरी खटाउँदा कन्ट्रोलमा आयो, केही गर्दा कन्ट्रोलमा नआएपछि अब सरकारले नयाँ रणनीति अपनाएको छ। अब हेलिकप्टरबाट गस्ती गर्ने, हेलिकप्टर र ड्रोनबाट अब सेनाले त्यो क्षेत्रमा गस्ती गर्ने रे। अब त्यो गस्तीले चाहिँ कन्ट्रोल हुन्छ कि भन्ने सरकारले आशा गरेछ। यसरी कन्ट्रोल होला त यो धार्मिक दङ्गा?
त्यसैले भाइले अझ बुझेन, यो एउटा कुनै ठाउँमा दुईटा समुदायको लडाइँ भएको भए त्यो त अस्ति सिद्धिएकै थियो नि।
हेलिकप्टरबाट गस्ती गरेर कन्ट्रोल हुन्छ?
सर्वपक्षीय भेला गरेर हिजो हामीले भनेको होइन, सर्वपक्षीय भेलापछि मिल्यो, बल्ल चित्त के अरे ठिक बाटो लागेछ सरकार, अब केन्द्रमा पनि सर्वपक्षीय भेला गर्नु, मिटिङ गर्नुपर्छ भनेको थियो नि मैले।
हो।
आखिर मिलेन नि। त्यसैले यो धार्मिक युद्ध होइन भनेको, त्यो त त्यहीँ मिल्थ्यो नि। भाइ र मेरो झगडा भयो, मिलायो, तर त्यही झगडा चाहिँ अर्को ठाउँमा गयो। श्यामबहादुर र गोकर्ण श्रेष्ठ किन मिल्यो भनेर त्यहाँ झगडा हुन्छ।
ए अँ
हेर्नुहोस् है, तिनीहरू मिल्नु हुँदैन थियो भनेको हो नि।
हो हो हो।
यहाँ शान्त भइसकेपछि त्यो अरू जिल्लामा त्यही सुनसरीको त्यो कोशी काठमा चाहिँ जहाँ आगजनी भयो राति, त्यहाँ किन भयो होइन?
हो हो हो।
त्यस कारणले यो धार्मिक लडाइँ नै होइन।
ल ल, यो लडाइँ, यो जुनसुकै लडाइँ होस्, चाहे धार्मिक होस् चाहे अरू लडाइँ होस्, हेलिकप्टरबाट गस्ती गरेर यो नियन्त्रणमा आउँछ त यो अहिलेको लडाइँ?
यो फैलियो भनेदेखि हाम्रो आर्मी होइन कि
अह
हामीलाई कम्तीमा पनि 2 लाख सेना चाहिन्छ।
यो फैलियो भने
2 लाख, हामीसँग जम्मा 72,000 छ। यो कसैले फुर्ती लाउनु पर्दैन, कसैले घटाउनै पर्दैन नेपाली सेनाको।
सुरुको दिनमा त सेनादेखि पनि डराएका थिए, अहिले त सेनाले गोली ताकेर ठ्याक्कै खुट्टामा गोली हान्न खोज्दासम्म पनि नभागेर नारा लगाइराखेका छन् अहिले। त्यसै कारणले अहिले हेलिकप्टर उडाउनु पर्यो होला अहिले सेनाले।
अनि त्यही त म भन्दैछु त, एक दिन कति छन्, मैले हिजै भनेको होइन, 15 लाख विदेशी छन्, 15 लाख।
डराउनै छोड्यो सेनादेखि पनि जनता त।
त्यसमा 20% चाहिँ लडाकु निस्किदियो। उनीहरूलाई त लड्नु छ, किन लड्नु छ भने त्यहाँबाट यिनीहरू फ्यालिए भनेदेखि त जाने ठाउँै छैन यिनीहरूको। बरु मर्नु उनीहरूलाई राम्रो सजिलो, के अरे पछाडि हट्नु उनीहरूलाई अप्ठ्यारो छ। त्यसपछि त झ्यानकुटी झ्याइ पारेर जसरी ट्रम्पले प्लेनमा हालेर नेपाली यहाँ हतकडी ल्याएर पठाएको थियो कि थिएन? त्यसरी पठाउँछ नि।
अनि सेनाले पक्कै पनि बालेन शाह या प्रधानमन्त्रीलाई ब्रिफिङ त गरिरहेको होला। अहिले त रक्षा मन्त्री पनि प्रधानमन्त्री बालेन शाह नै हुनुहुन्छ। सेनाले हाम्रो अवस्था के हो, हामीले कन्ट्रोल गर्न सक्ने क्षमता के हो, सबै कुरा त लगभग लगभग बालेन शाहलाई भनिसकेको होला। बालेन शाह अझै पनि त्यही सेनाकै भरमा बाँचिरहेको, रमाइरहेको, थैथै भए जस्तो देखिन्छ। अहिले धेरैले के भन्दैछन्, बालेन शाहहरूलाई विश्लेषण के छ भने यो सरकार राजनीतिक समाधानतर्फ भन्दा जङ्गीबाट समाधान गर्नतर्फ अघि बढेको भन्ने आरोप लागिसकेको छ बालेन शाहलाई अहिले।
यो सेनाले अस्ति भदौ 24 गतेको आन्दोलनलाई साम्य पार्नको लागि काठमाडौँ भ्यालीभित्रको मात्रै हो, याद गर्नु अघि, काठमाडौँ भ्यालीभित्रको आन्दोलन साम्य पार्नको लागि काठमाडौँ भ्यालीभित्र भएको यहाँ एक रेजिमेन्ट छ, एक रेजिमेन्ट अघि करिब 15,000 हुन्छ क्यारे, त्यसले सकेन र कहाँबाट ल्यायो?
हो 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 हो
हेटौँडाबाट लिएर आयो, हो कि होइन?
हेटौँडाबाट लग्यो।
यताबाट पूर्वबाट लिएर आयो, सिन्धुली कता कताबाट लिएर आयो, होइन?
हो हो
यहाँ तपाईँहरूको न्युजमा चाहिँ भाइरल भयो सोसियल मिडियामा कि युएन कि भारतबाट चाहिँ ट्याङ्क पठायो भनेर, हो कि होइन?
युएनबाट पठायो भनेर, युएनको गाडी आयो भनेर।
त्यो यस्तो हल्ला चल्ने देश हो जसले काठमाडौँ भ्याली कन्ट्रोल गर्नको लागि देशभरिको सेना मगाउनु, उसँग सेनै छैन भने 75-72 हजारको हाराहारी छ। हेर्नु, यो मलाई विश्वसनीय मान्छेहरूले भनेको, जर्नलहरूले भनेको।
त्यो पक्कै पनि बालेन शाहलाई थाहा छ यो कुरा, हाम्रो सेनाको स्ट्रेन्थ के हो थाहा छ।
सुन्नुहोस् न त, सुन्नुहोस् न त, मेरो त कुरा सुन्नुहोस्, तपाईँ पनि ठ्याक्कै सन्दीप जस्तो। त्यसमध्ये बन्दुक चलाउने 40,000 भन्दा बेसी हुँदैन। बन्दुक चलाउने पो चाहियो त, त्यो बन्दुक चलाउनेलाई अर्डर दिने चाहिँ बेग्लै हो, तर 40,000 भन्दा बेसी छैन। त्यस्तै पुलिस छ, ऊ छ। यो त्यहाँ अगर मुसलमान, यी बङ्गलादेशी मुसलमान, यो रोहिङ्ग्या मुसलमान, अनि एउटा कुन चाहिँ उसको अफ्रिका कन्ट्रीबाट आएका ती मुसलमान, विदेशी मुसलमान भनौँ न, तिनीहरू लडाइँमा गयो भने नेपाली मुसलमानलाई यिनीहरूले कर गरेर लडाइँमा लिएर लान्छ।
लडाइँमा लान्छन्।
अनि ठ्याक्कै अहिले भर्खर तपाईँहरूकै आँखाको अगाडि खाडी युद्ध भएको छ कि छैन? इरानसँग लडाइँ भएको छ, लेबननमा किन बमिङ गर्छ इजरायलले? के अरे उसमा गाजामा किन गर्छ? इरानमा गरे भइगयो नि, हो कि होइन?
हो हो
त्यहाँ इरानलाई समर्थन गर्ने या इरानले समर्थन गर्ने हिजबुल्ला छ, हमास छ, हुती छ, तिनीहरूलाई चाहिँ इरानले समर्थन गरेर एट्याक गर्छ र त्यहाँ गएर एट्याक गरेको त्यही मैले देखाएर। अब तपाईँ पछाडिको इतिहास नजान्नुहोस्, कुनै पिएचडी कहाँ जानु पर्दैन, तपाईँले अस्तिको आफ्नो आँखाले देखेको।
हो हो
मैले के भनेको थियो भाइहरूलाई, यति मुसलमानहरू पसिसके भोलि गएर हामी कहाँबाट आतङ्कवादी के अरे क्रियाकलाप यहाँबाट हुन्छ। त्यसको त्यो भयो भने लार्ज स्केलमा गयो भने जसरी सिन्दुर 2 गरेर एट्याक गर्यो त्यसरी नेपालमा एट्याक गर्छ भनेर मैले भनेको थिएँ कि थिएन? आज त्यो स्थिति छ। यसको प्रमाण म बताइदिउँ। अहिलेसम्म चाहिँ बालेनको भारत यात्रा तय हुँदैछ भन्ने चर्चा थियो।
थियो, हिजोबाट आयो निम्तो अफिसियल्ली।
कुरा त सुन्नुहोस्, हिजो चाहिँ भारतको परराष्ट्र मन्त्रालयले प्रेस ब्रिफिङमा के जोड दिएर अरू चिज पनि भन्छ, यो डिप्लोमेटिक तरिका हो होइन, राजनीति यसरी गरिन्छ। हामीले बालेन शाहलाई निम्तो, कन्फर्म निम्तो पठाइसकेका छ भनेको मतलब के हो भने तिमी जति छिटो हुन सक्छ आऊ, नभए ढिलो होला।
ए, त्यो सन्देश हो।
त्यो सन्देश हो। तपाईँहरू बुझ्नुहुन्छ, ए पठाएको छ जहिले जाउँला। यहाँ के अरे मुसलमानहरू बङ्गलादेशी मुसलमानहरूले यहाँ कब्जा गरिसकेपछि त्यस बेला चाहिँ बालेन गएर के गर्छ?
भनेको यो एकअर्कासँग यो घटना जोडिन्छ। जस्तो नेपालमा अहिले यो मुसलमान र हिन्दूहरूको दङ्गा निम्ति रहेको अवस्थामा चाहिँ बालेन सरकार अप्ठ्यारोमा परिरहेको अवस्थामा त्यही दिनमा ठ्याक्कै भारतको परराष्ट्र मन्त्रालयबाट अफिसियल्ली रूपमा बालेन शाहलाई निम्तो पठाइसकेका छ भन्ने जानकारी आउनु चाहिँ यो घटनासँग एकले अर्कासँग जोडिन्छ, त्यो सन्देश हो यो।
हो त नि, हो त नि। नभएदेखि उसलाई के को हतार थियो त? जुन दिन आउँछ, अस्ति के अरे कुमार बेन गए, अरू को को गए, कुरा चलि नै राखेको थियो। तर के भने अब आएनौ भने ढिलो हुन्छ है, हामी एक्सन लिन्छौँ भनेको हो। यो कुरा बुझ्नु।
अब यो नेपालमा यस्तो अवस्था छ, बालेन शाह तत्काल गइहाल्ला र यो अवस्थामा त।
अब हेर्नुहोस्, यो किन जानुपर्छ म बताइदिउँ है। यी जति पनि बङ्गलादेशी या विदेशी मुसलमानहरू आएका छन् ती सबै भारतबाट आएका छन्।
ए अँ।
ती बङ्गलादेशी त भारतमै थिए, अझै त्यहाँ 3 करोडको हाराहारीमा होला, तिनीहरू अझै आउने डर छ। यहाँ लडाइँ भयो भनेदेखि त्यो बङ्गलादेशीले उहाँ जानु पर्यो होइन, बङ्गलादेश जानु परेन क्या, नेपाल छिर्छ, यही लडाइँको उसमा छिर्छन् उनीहरू, यो लडाइँमा भाग लिन्छ, उनले अर्को एउटा देश बनाउँछ मुसलमान।
भारतमा पनि एट्याक गर्छ। ए ए ए अँ
यहाँ के अरे आसामतिर चाहिँ कोकी जुन क्षेत्र छ त्यहाँ होइन, के अरे नर्थ इस्ट, भारतको नर्थ इस्ट आसाम नागाल्यान्डतिर त्यहाँ चाहिँ क्रिस्चियन स्टेट बनाउने भन्थ्यो नि त, हो कि होइन?
हो हो हो।
यो हल्ला थियो कि थिएन? त्यस्तै यहाँ मुसलमान एउटा स्टेट बन्छ, तपाईँ गर्नुहुन्छ कि? गाजा फिलिपिन्सको हो, ए प्यालेस्टाइनको हो, त्यो हमासले कब्जा गरेको छ।
हो हो।
अब सुरु सुरुमा उसले कब्जा मात्रै गरेको थियो, पछि गएर गाजाको चुनाव जितेर ऊ त्यहाँको सरकारै भइदियो।
अब भनेपछि बालेन शाह जति सक्दो चाँडो भारत भ्रमणमा गएन भने
तुरुन्तै जानुपर्छ। किन जानुपर्छ मैले त्यसको पनि म भनिदिउँ अघि। यी 15 लाख त्यहीँबाट आएका हुन्, अझ आउने डर छ। यहाँ 50 लाख आइदियो भने के गर्नुहुन्छ? त्यो रोक्नको लागि भारतसँग कुरा गर्नुपर्छ। भारतले रोक्न सक्छ, हामी रोक्न सक्दैनौँ। किनभने बोर्डरमा उसले मान्छे राखेर बोर्डर सिल गर्न सक्छ, हामीसँग त्यति म्यान पावर छैन, पहिलो कुरा। दोस्रो कुरा, भाइले डिआइजी, हाम्रो अधिकारी डिआइजीसँगै कुरा गरेकै हो नि त। हाम्रो पुलिस र सशस्त्र पनि दङ्गा कन्ट्रोलको ट्रेनिङ छैन, त्यो त मान्नुहुन्छ, मैले भनेको होइन।
हो हो।
यो हाम्रो के हो उहाँ डिआइजी साहबको केशव अधिकारी उहाँले नै भनेको हो।
केशव अधिकारी।
उहाँ त त्यही ट्रेनिङ दिएरै आएको हो नि त, हो कि होइन?
हो हो हो।
त्यो यो सबै तथ्य हो क्या। अब हाम्रा यो जुन आर्मी छ, हाम्रो आर्मीसँग अब कोसँग लड्नुपर्छ? हाम्रा नेपाली उग्रवादीसँग लड्नु पर्दैन। कोसँग लड्नुपर्छ भने जो भारतीय सेनासँग लडेका छन्, जो अमेरिका सेनासँग लडेको छ, जो तालिम प्राप्त छ र जसले हामीसँग नभएको हतियार चलाउँछ।
जो तालिम प्राप्त छन्, हतियारधारी छन्,
कुरा सिद्धिएन। तिनीहरू त ड्रोन लिएर आउँछ यहाँ, ड्रोन लिएर हाम्रो होइन, त्यो जेसुकै होस् त्यसको हामीसँग त्यो ड्रोन खसाउने के अरे मिसाइल छ।
उनीहरू फेरि आत्मघाती पनि हुन्छन्। छैन।
अनि के भनेको जिस्केको? त्यस कारणले भारत आत्तिएको छ अघि। अब हामीले यो बाँकी भएको 15 लाखलाई हामीले यिनीहरूलाई हाम्रो देशबाट निकाल्नलाई हामीलाई भारत चाइना दुइटैको सहयोग चाहिन्छ, सबैभन्दा बेसी भारतको चाहिन्छ।
अब अहिले जुन भनिराखेका छ नि राजनीतिक वार्ताबाट यो समस्याको समाधान गर्नुपर्छ, जङ्गीबाट होइन भनेर जुन बालेन शाहलाई सन्देशहरू सुझावहरू आइराखेका छ नि, यो के हो, साँच्चीकै हो त? बालेन शाहले जङ्गीबाट चाहिँ होइन राजनीतिक वार्ताबाट समस्या समाधान गर्नुपर्ने हो? अब वार्ता भनेको नेपालभित्रै अब सर्वपक्षीय होला, सर्वदलीय, यही पुराना पार्टीदेखि यही धार्मिक गुरुहरूसँग होला नि।
कोसँग गर्नुपर्ने? कोसँग? कोसँग हो? के को धार्मिक गुरुसँग? कोसँग? तिनीहरूको त्यो 15 लाख बङ्गलादेशीहरूको कोही न कोही लिडर हुन्छ, यस्तोमा लिडर हुन्छ।
ए अँ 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 त्यो लिडरसँग वार्ता गर्नुपर्ने,
त्यो अरू कोसँग त उनीहरूसँग गर्नु पर्यो कि हाम्रो नेपाली मुसलमानसँग गरेर हुन्छ?
हिन्दूवादीसँग
हिन्दूवादीले गरेकै छैन भन्दैछु त नि।
क्रियाको प्रतिक्रिया त जनाइराखेको छ नि त हिन्दूवादीले अहिले।
होइन, त्यो चाहिँ यी जुन अभियान चलाउनेहरूले रोक्नुपर्छ। म त भन्दैछु नि, यो बेग्लै चिज हो, नगर नगर त म त भन्दैछु नि,
ए भनेको यो हिन्दूवादीहरू जुन क्रियाको प्रतिक्रिया जुन जनाइराखेका छन् यिनीहरूलाई कन्ट्रोल गर्न सजिलो छ, यिनीहरूलाई कसैले आह्वान गरेको भरमा यिनीहरू रोकिन्छन्। तर ती मुसलमान जो विदेशी हुन्छन् तिनीहरू चाहिँ हो नरोकिने।
हो त नि। यी हिन्दू पनि कोही एनजिओबाट सञ्चालित छन्, त्यो त मान्नुहुन्छ। आफ्ना आफ्ना पेसामा को को सम्झेछन्, कसैलाई अमेरिकाको अर्डर आउँछ, कसैलाई अर्काको अर्डर आउँछ। एकछिनलाई भन्नुहोस् न, अहिले एउटा चिज भाइरल भएको छ, मैले सुरेन्द्र केसीकै इन्टरभ्यूमा मैले सुनेको जस्तो लाग्छ कि जब जनकपुरमा उनलाई पस्न दिएन हर्कलाई, उसले चाहिँ बोलबममा तिमीहरू हामी कहाँमा आएको देखौँला भने, किनभने त्यहाँ पिण्डेश्वरीमा चाहिँ त्यहाँ शिव मन्दिर छ, त्यहाँ धेरै ठाउँका मान्छेहरू जल चढाउन आउँछ, हो कि होइन? अब यस्ता यस्ता वक्तव्य दिएर यस्ता यस्ता स्ट्याटसहरू
त्यो कुरालाई ल्याएर अहिले हर्कलाई विरोध गरिरहेको छ, हर्कलाई तुरुन्तै जेल हाल्नुपर्छ, हर्ककै कारणले यो धार्मिक द्वन्द्व निम्तिएको हो, हर्कले केही समय अगाडि त्यो बोलबममा तिमीहरू पनि आउला हेरौँला त्यतिखेर भनेर भनेको थियो, त्यसै कारणले सुनसरी जिल्ला हर्ककै पर्यो, हर्ककै कारणले यो निम्तिएको हो, हर्कलाई तत्काल अनुसन्धान गर्नुपर्छ भनिराखेका छन् अहिले।
होइन, त्यो हर्कको नाम लिने जति हर्कको त मूर्खताले यो भएको, आफू फसेको त्यो भन्ने मौका। जसले हर्कलाई फसाउन खोज्दैछ त्यसले सक्कली जो अपराधी हो, जो यसको चाहिँ गुनेगार हो, या जो यसको चाहिँ षड्यन्त्रकारी शक्ति हो, क्रिएटर हो, त्यसबाट उसको ध्यान बटाउन खोजेको
जो क्रिएटर हो। ए हर्कलाई देखाएर त्यो ध्यान भड्काउन खोजेको
हुन्छ कि हुँदैन? एउटाले ज्यान मारेको हुन्छ, अर्को जेल परिराखेको हुन्छ।
हो।
रहने भने किताब त सबैले पढेको छ कि छैन? उसलाई त्यो ऊ परेको हो के, त्यो त्यस्तो अवस्था परेको हो।
भनेको हर्कको यसमा कुनै गोरु बेचेको साइनो छैन।
त्यो मुसलमानसँगको चाहिँ छैन। यो मुसलमानहरूले गरेपछि अब त्यो म त अहिले म मात्रै एउटा मान्छे हुँला, अरूको त मैले सुनेको छैन, भाइहरूले सुनेको भएदेखि यो सबै यो 15 लाख बङ्गलादेशी मुसलमानको कारणले भएको हो। त्यसको पछाडि भारतको विपक्षी दल छ, त्यसको पछाडि हाम्रा नेपालका विपक्षी दल छन्, चाहे र मधेसी दल छन्, तिनीहरू सबै मधेसमा छन्, तिनीहरूलाई संरक्षण त्यहाँका स्थानीय पार्टीहरू, क्षेत्रीय पार्टीहरूले साथ दिएको छ।
अब यो भिडियोहरू त खतरा खतरा खतरनाक निकै निकै खतरनाक खतरनाक भिडियोहरू अहिले बाहिरी राखेको छ, जुन त्यो अहिले दङ्गा भइरहेको ठाउँमा जुन हिन्दू धर्म मान्नेवालाहरू, हिन्दू धर्मावलम्बीहरूले त्यो आन्दोलन, त्यो दङ्गा, त्यो झडपमा चाहिँ घरेलु हतियार खोडा खुकुरी तरबार बोकेर नाङ्गो खुकुरी दिउँसो मध्याह्नमा पुलिसकै अगाडि नचाइरहेको दृश्यहरू पनि अहिले बाहिरी राखेको छ, भाइरल भइराखेको छ। र मुसलमानको जुन त्यो भेष छ, मुसलमानको जस्तो टोपी लगाएर बन्दुक उचालेर बन्दुक यसरी खेलाइरहेको नचाइरहेको दृश्यहरू पनि अहिले सामाजिक सञ्जालमा भाइरल भइराखेको छ। त्यही घटनातिरको हिन्दू धर्मावलम्बीवालाहरूले तरबार खोडा नाङ्गो खुकुरी नचाइराखेका छन्, मुसलमान धर्मावलम्बीहरूले नाङ्गो बन्दुक नचाइराखेका छन्। यस्तो खालको अवस्था सिर्जना भइसकेको छ अहिले। अब त्यो पड्काउन थाल्यो र एकअर्कामाथि प्रहार गर्न थाल्यो भने त अब कहाँ पुग्छ देश?
हिन्दूवादी मुसलमानलाई त गरेको छैन नि,
मुसलमानले बन्दुक बोकेर नचाइराखेको छ, हिन्दूवादीले खोडा तरबार नचाइराखेको छ आफू आफू।
हो कि होइन? अब त्यो देखाउँदाखेरि हिन्दू मुसलमान भनेपछि त बङ्गलादेशी मुसलमान त फेरि बाँच्यो नि। यो सबै एक अर्काबाट यो डाइभर्ट गर्ने क्या, ध्यान भड्काउने कुरा हो।
ध्यान भड्काउने।
सक्कली यो 15 लाखलाई नहटाइकन नेपालमा धार्मिक शान्ति हुँदैन।
अब त्यो मुसलमान त देखियो, त्यो जुन बन्दुक नचाएको मुसलमान देखियो, तर त्यो मुसलमान नेपाली मुसलमान हो कि तपाईँले भने जस्तो बङ्गाली मुसलमान हो चाहिँ त्यो छुट्याउन सकिएन।
होइन, ती सबै एआई हो। सुन्नुहोस्, त्यो रूपको अगर मैले त देखेको छैन,
होइन, त्यो एआई होइन, त्यो साँच्चीकै दृश्य हो, आइराखेको छ अहिले।
होइन, त्यो स्केलको हिंसा नेपालमा मैले चाहिँ आफ्नो जिन्दगीमा देखेको छैन। अघि मैले सबैभन्दा मोडर्न टाइपको हिंसा देखेको भदौ 24 गते हो। अघि अगर यो हो भनेर, अगर सत्य हो भनेदेखि त तपाईँ त गाजा भइसक्नुभयो नि। गाजामा त्यहाँका मान्छेको केही दम चलेको छ?
छैन, छैन।
हो कि होइन? हमासलाई निकाल्न पनि सक्दैन। हमास हुन्जेलसम्म 10वटा हमास मर्दा 1000 चाहिँ प्यालेस्टिनीहरू मर्छ, फिलिस्टिनीहरू मर्छ। किनभने तिनीहरूको आडमा तिनीहरू लुकेको हुन्छ। यो लडाइँमा जुन दिन अगर भड्कियो भने, नभड्कियोस्, यो सबैलाई विवेक आओस्, भड्कियो भने हामी आम जनता मर्छन्, लड्ने चाहिँ जनता काटेर आतङ्क फैलाउँछ क्या।
हो।
यो बडा खतरनाक छ। म त अहिले, मलाई त अस्तिदेखि मलाई साँच्चै भन्छ भाइ भने मलाई त निन्द्रा लाग्न छोडेको छ।
अब देशको अवस्था अहिले यस्तो छ, अहिले सरकारले र विभिन्न सरकारी निकायहरूले जनता समक्ष के अपिल गर्दैछ भने यो घटनालाई लिएर अतिरञ्जित नगरौँ, यो घटनालाई लिएर अफवाह नफैलाउँ, उत्तेजक अभिव्यक्तिहरू नदिउँ, यसलाई सबै मिलेर सामाजिक सद्भाव कायम गर्नको लागि पहल गरौँ भनेर चाहिँ सरकारको तर्फबाट विभिन्न विज्ञप्तिहरू हिजो पिएम अफिसबाट पनि निकाल्यो र अहिले यो प्रेससँग सम्बन्धित प्रेस काउन्सिलतिरबाटदेखि अनेक अन्य नेपाल प्रहरीकोदेखि हरेक ठाउँबाट यस्तो खालको कुराहरू निकालिराखेका छ। त्यस्तो निकालेर जनतालाई त्यो उत्तेजक अभिव्यक्ति नदिउँ मात्रै भनेर यो समस्या समाधान हुन्छ र?
भाइलाई फेरि 3 दिन पछाडि लान्छु म। 3 दिन पछाडि पहिले दिल्लीमा के थियो? यस्तै आतङ्क फैलिएको थियो कि थिएन?
हो,
जन्तर मन्तरबाट पार्लियामेन्ट रोडसम्म थियो कि थिएन?
थियो।
कसले मार्छ के मार्छ भन्ने डर त्राइमाम थियो। को बाहिर निस्क्यो त? त्यहाँको प्रधानमन्त्री हो, सरकार बाहिर कुरा आयो। यहाँ सरकार बोलेको छ?
सरकार त बोलेको छ, सरकारको प्रधानमन्त्री नबोले त हो नि।
होइन त सरकार को बोलेको छ?
सरकारबाट त विज्ञप्ति आइराखेको छ नि, त्यही त हो नि।
त्यो विज्ञप्ति हो, के अरे एउटा सन्देश हुनुपर्छ, लामो सन्देश हुनुपर्छ। मोदीले त्यो के अरे टिभीमा बोल्नु र भिडियो बोल्नु एउटै हो। अहिले टिभीभन्दा भिडियो प्रभावकारी छ।
भिडियो प्रभावकारी छ अहिले।
उनले त्यो युज गरे, कतिले हेरे। हामी अस्ति 33 करोड भन्थ्यौँ नि, त्यो त भोलिपल्ट त 44 करोड पुगेछ।
हो।
हेर्नुहोस् त, जनताले त्यसरी चाख हेरेर चाख लगाएर सुन्छ, अनि त्यो आन्दोलन मच्छर भएको। त्यस्तो सन्देश छ। सद्भाव बचाउ कायम राख भन्ने कुरा होइन। त्यो जुन मोदीको भाषण थियो या जुन भिडियो थियो, त्यसमा हामी यो यो गर्दैछौँ, यसो गर्दैछौँ, हामी के अरे सबै माग पुरा गरिदिन्छौँ भनेको थियो। अहिले यिनीहरूको माग के हो थाहा छ यो सरकारलाई?
यो सरकारले बुझेको भने त यो यिनीहरूको माग भनेको त्यो अस्तिको जुन घटना भयो कप्तानगञ्जमा त्यसको छानबिन निष्पक्ष हुनुपर्छ, दोषीमाथि कारवाही हुनुपर्छ, त्यति बुझाएको छ। बालेन शाहले हिजो लेखेको स्ट्याटसमा पनि हामी निर्मम रूपमा कारवाही गर्छौँ भनेर लेखेका छन्।
होइन। उनीहरूले अब डिजे बन्द बजाउन बन्द गर्ने भनेर त आदेश निर्णय गरिसक्यो, बन्द भयो त।
निर्णय गरिसक्यो। हो, भएन।
आजदेखि अहिले त्यहाँ म टिभी हेर्दै थिएँ, के अरे ऊ चाहिँ त्यो के अरे छानबिन समेत पुगेर काम गरिसक्यो।
छानबिन समिति पनि पुगिसकेको छ त्यहाँ।
अब एउटा ग्रुपसँग उसले सोधपुछ गरिसक्यो, अर्को ग्रुपसँग गर्दैछ। आज बेलुकासम्म उसले बुझेर रिपोर्ट बनाउँछ भन्ने त्यति फास्ट काम गरिरहेछ।
रिपोर्ट बनाउँछ।
अर्को ठाउँमा रुक्यो त।
रोकिएन। त्यहाँ एक ठाउँमा समस्या समाधान गर्न थाल्यो, अर्को ठाउँमा फैलिसक्यो फेरि।
अनि यो त कस्तो हुन्छ भाइ भन्नुहुन्छ भने, एकपल्ट म केटाकेटीमा धरानमा पुरानो बजार भनेको हाम्रो घरबाट होइन करिब त्यो 300-400 मिटर टाढाको अर्को बजार छ, त्यसलाई पुरानो बजार भन्छ, हामी नयाँ बजार हो। पुरानो बजारमा आगो लाग्यो। त्यस बेला त टिनै टिनको घर सबै है, टिन र काठको घर। पुरानो बजारमा आगो लाग्यो, त्यो पुरानो बजारमा दमकल गयो, सबै के अरे निभाउन गयो, सबै गए, मान्छे गए। नयाँ बजारका मान्छे पनि पुरानोमा हावा चलिदियो। त्यहाँबाट त्यो बलेको टिन उडेर नयाँ बजार आयो।
उडायो।
अब नयाँ बजार आगो लाग्यो, अब कता कुद्ने मान्छे? नयाँ बजारका मान्छे पुरानो बजार बसाउन गएको छन् सबैजना। नयाँ बजारको आगो लाग्दाखेरि नयाँ बजारका मान्छे नै छैनन्। ल हेर्नुहोस्, दमकल पनि हो उता त्यस्तै। अब त्यहाँ मिलाउँदैछ, अर्को ठाउँमा चाहिँ झन् एकछिनलाई भनौँ, त्यो जुन के अरे के ठाउँ अरे त्यो ठाउँ कप्तानगञ्ज र अर्को के पो भन्थ्यो अघि मैले बिर्सेँ, उमेरले त्यस्तो हुन्छ।
कप्तानगञ्ज,
त्यहाँ भन्दा खतरा त माथि भयो नि त, अघि जुन खुँडा र कोशीतिरको हो कि होइन, त्यहाँ त घर जलायो नि, देवानगञ्जमा जलाएको थियो, कप्तानगञ्जमा जलाएको थियो, एउटा घर जलाएको थियो।
खतरा, कोशीतिरको कुरा, घर जलायो। हो हो।
त्यहाँ चाहिँ किन त्यस्तो भयो? हेर्नु, पुरानो बजार बस्यो, के अरे नयाँ बजारमा आगो लागिदियो। अब गर्नु चाहिँ के, कन्ट्रोल त भएन नि। यो त्यस्तै हो। यो जुन अहिले यो आतङ्कवादी सङ्गठन छ, यो त्यो हावा जस्तो हो। यो यसलाई तपाईँले जतिसुकै फुर्ती गर्नुहोस्, ट्रम्पले खाडी युद्ध कन्ट्रोल गर्न सकेका छैन, सिद्ध्याउन सकेका छैन।
छैन,
के अरे पुटिनले युक्रेन सिद्ध्याउन सकेको छैन, किनभने पछाडिबाट मद्दत गर्ने सबै समर्थन छ।
आतङ्कवादीले समर्थन छ।
यसलाई तपाईँलाई सिद्ध्याउनको लागि यो समस्या सल्टाएर देशलाई शान्त र स्थिर राख्नको लागि तपाईँलाई यी नेताहरूलाई थुन्नुपर्छ। तपाईँ थुन्न सक्नुहुन्छ? उनीहरूले संरक्षण गरेर राखेको छ। अब यी तराईका नेताहरू के भन्छन् अरे भने अहिलेको सर्वपक्षीय भेलामा, के अरे सर्वदलीय भेलामा आर्मीलाई दोष दिँदैछ अरे।
ए
आर्मीले गएर त्यहाँ किन तिमीहरू यसरी चाहिँ साम्य पार्न खोजेको भनेपछि कसको समर्थन लिइरहेको छ? उग्रवादीहरूको लिइराखेको छ कि?
सीके राउतले त आज सर्वपक्षीय बैठकमै भने नि, सर्वदलीय बैठकमै नेपालको सेना प्रहरीदेखि सरकार सबै मधेस अशान्त होस्, मधेसमा युद्ध होस् भन्ने चाहन्छन् भनेर सीके राउतले भनिदिए आज।
त्यही त म भन्दैछु होइन, त्यो अशान्त गराउने उही हो नि। तपाईँलाई तैँले चोरिस् भनेर चोर्छ, मैले सोध्नुभन्दा पहिले मैले चोरेको होइन
मैले चोरे नि, यसले चाहिँ चोर्न खोजिरहेको थियो भनेर भनिदिन्छ।
भन्छ कि भन्दैन, हो कि होइन? आर्मीले त्यो लगाएको हो, त्यो उसैको तराईका मान्छेले लगाएको। म त त्यही जिल्लाको मान्छे हो नि, हो कि होइन?
हो हो।
म यो दक्षिण पश्चिमको ठाउँ भयो, म उत्तर पूर्वको हुँ।
हिजोसम्म ठिक ठिकै थियो, आजदेखि चाहिँ झनै खेल्न थाल्यो यी दलहरूले अब भित्रभित्र।
बदमास यी पार्टीहरू हुने, हेर्नुहोस्, मैले भन्नु हुँदैन कि म त यी सबैका एक नस नस चिन्दछु है। म पनि मधेसी नै हो, तर म नेपाली पहाडे मूलको मधेसी हो। म जन्मिएकै धरान हो, सुनसरीमै जन्मिएको मान्छे हो। मलाई सबै चिज थाहा छ। मलाई यिनीहरूका बाउ बाजे म कस्ता थिए भन्ने मलाई थाहा छ क्या। त्यस्तै त सन्तान छन् नि त अझै पनि, हो कि होइन?
हो हो हो।
तर जतिसुकै हामी कुरा घुमाउँ गोकर्ण भाइ, यो चिज बडा सिरियस छ। हाम्रो देशमा चाहिँ अनवान्टेड चाहिँ शक्ति पसिसक्यो। अस्तिसम्म नेपालीहरूलाई चलाएर हामीलाई थाहा हुँदैन थियो, अहिले देख्ने गरी आएको छ। त्यो चाहिँ याद राख्नु सबैले। यो 15 लाखभन्दा बेसी जुन यहाँ नेपालमा छन् तिनीहरूलाई निकाल्न सक्नुपर्छ, अरू आउन दिनु हुँदैन। भारतले बढाइसक्यो, बुद्धिमानी हुन्छ बालेन र बालेनसँग सक्छौ भने रवि पनि जाऊ, को को जानुपर्छ, एउटा सर्वदलीय टिम गएर चाहिँ त्यहाँ गएर कुरा गर, कुरा बुझ। होइन भने एउटा सोमबार, आज के बार भयो? बुधबार होइन, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, त्यो पनि टाइम पाउँदैन।
आज बुधबार।
यो फैलिदियो भने भारतले आफ्नो सेना पठाउँछ। यहाँ भारतले सेना पठाएपछि माथिबाट चाइनिज सेना आउँछ। म यो बारम्बार भनिराखेको छु। मलाई 3 दिनदेखि निन्द्रा लागेको छैन। तपाईँले कतिजनासँग कुरा गरिसक्नु भएको होला, यसरी व्याख्या गर्ने मान्छे भेट्नुहुन्न। मेरो काम हाम्रो काम यो कार्यक्रमबाट जनतालाई सही राजनीति बुझाइदिनु हो। म चाहन्छु यो नहोस्, तर आइसकेको कुरा चाहिँ पक्का हो।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब डरलाग्दो स्थिति छ, हाम्रा नेता बाइफाले छन्। त्यो राष्ट्रपति कहाँ कुद्नुभन्दा कसरी हुन्छ, हामीहरूले यी विदेशीलाई हटाउन विदेशीकै सहयोग चाहिन्छ। यसमा लाज मान्ने कुरा छैन। यहाँ त भारतको विषयमा कुरा गर्यो कि हामीलाई गाली गर्छन्, त्यो चिज नगरिदिँदाखेरि नेपाल खाइसकेपछि तिमीहरू त उडेर जाउला, नेपाली चाहिँ आम नेपाली चाहिँ कता जान्छन् त्यो थाहा छैन। त्यसकारण यो हाम्रो अभियान हो। त्यसको लागि मैले हिन्दीमा पनि बेलुका कार्यक्रम किन चलाएको भने यो मिसअन्डरस्ट्यान्डिङ, गलतफहमी भारतीय जनताले पनि नेपाल चाहिँ भारतको रिसले आफूलाई सिद्ध्यायो भन्ने नपरोस् भनेर उनीहरूले पनि सहयोग गरून्। उनीहरूले बोर्डरबाट हामीलाई सहयोग गरिदिन सक्छ। हाम्रा जो गाउँघरका जनताहरू छन्, जहाँ जहाँ यो भइराखेको छ र जहाँ जहाँ के अरे बङ्गलादेशका मुसलमानहरू आएका छन्, तिनीहरूको को कहाँ छ त्यसको पहिचान नजिकको पुलिस चौकीमा दिनु, सिडिओ कार्यालयमा दिएर सरकारलाई मद्दत गर्नु। त्यो भएन भने अप्ठ्यारो पर्छ। हाम्रो यो अभियानको साथीको सहकार्य गर्नेमा स्ट्यान्डर्डको तपाईँ गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीको हाम्रो सन्दीप भाइ हुनुहुन्छ, हाम्रो सिधा प्रहारको मिन भाइ हुनुहुन्छ, हाम्रो राष्ट्रिय सवाल छ। यो चारवटालाई च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। राष्ट्रिय सवालले क्युआर कोड, ई र आइएमई सेवाको लागि नम्बर दिएको छ आफ्नो च्यानलमा र मैले बोलेको इन्टरभ्यूमा पनि कार्यक्रममा पनि तपाईँ देख्न सक्नुहुन्छ। हामीलाई सहयोग गरेर चलाइदिएको छ, अरू पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ।
हस्, धन्यवाद।
धन्यवाद।